कमिला लाग्यो भन्नुहुन्छ। कमिला लाग्यो भने कमिलालाई के गर्ने त भन्दा यस्तो हामीले चाहिँ तलपट्टि सकेसम्म सफाइ गर्ने, घारको चाहिँ छन त यहाँ वरिपरि जङ्गलमा चाहिँ धेरै खालका यस्ता के अरे कमिलाले दुःख दिने समस्या छ। तर त्योभन्दा पहिले हामीले यहाँ यो तल खुट्टाहरू जुन छ नि, यसमा चाहिँ सामान्यतया अब सके त कचौरा राख्दा राम्रो हो, तर सकिँदैन भने हामीले चाहिँ यो मोबिल छ यहाँनिर, यो कालो मोबिल हो, यो ब्ल्याक मोबिल केही समय करिब करिब 4-5 दिनलाई यो पानी परेन भने यो चाहिँ रहन्छ र यसको जुन पिँढामा यहाँ तल कालो यसरी जम्मा भइरहेको हुन्छ, हो यो यसले गर्दाखेरि पनि कमिला चाहिँ सिधै आउनलाई अलिकति यसलाई अलिक टाइम लाग्छ अथवा चाहिँ त्यति सजिलै यो माथि छिरिहाल्दैन। हामीले चाहिँ प्रायः चाहिँ यसमा चाहिँ सबैतिर खुट्टामा कालो मोबिल लगाइदिएका छौँ। यो कालो मोबिलको तलपट्टि चाहिँ यसरी बसिरहेछ। त्यो मोबिल चुहुन्छ, त्यही मोबिलको कारणले चाहिँ कमिलाहरू चाहिँ जानलाई कम हुन्छ। तपाईँले पनि यदि थोरै सङ्ख्यामा छ भने त कचौरा राख्नुहोस् र कचौराको माथि पनि यसरी नै मोबिल राख्नुहोस्। र यो कालो यो चाहिँ हाम्रो ट्र्याक्टरबाट अथवा चाहिँ कुनै मोटरसाइकलको अथवा कुनै गाडीको फालेको मोबिल हो, यस चाहिँ अलि सस्तो पनि पर्छ। त्यस्तो खालको मोबिल चाहिँ तपाईँहरूले पाउनुहुन्छ र त्यो मोबिललाई यसरी मौरीको खुट्टामा लगाएर यसलाई हामीले चाहिँ यो कमिला नियन्त्रण गर्ने काम गर्न सक्छौँ। अलि थोरै छ सङ्ख्यामा भने त तपाईँहरूको गाह्रो हुन्छ अब, तर धेरै भएकालाई त अब हामीले यति धेरै मौरीहरू छन्, यिनी मौरीलाई हामीले अब साध्यै लाग्ने हुन्छ, सम्भवै नहुने, तैपनि हामीले खुट्टामा चाहिँ मोबिलहरू लगाएर यसलाई जोगाउने बचाउने कामहरू गरेर आउँछौँ। तपाईँले पनि यस्तै चाहिँ आवश्यक पर्यो भने मोबिल लगाएर मौरीलाई बचाउन सक्नुहुन्छ है त साथीहरू।